नमस्कार। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, कृष्णचन्द्र यादव,
ल, आज हामी चाहिँ यो मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 काशीपुरमा हाम्रो चाहिँ यो सानुश्री साना किसान कृषि सहकारी संस्था लिएर हाम्रो सिमिट संस्था एन्साप परियोजना मार्फत यहाँको मधुबन नगरपालिका वार्ड नम्बर 9 का केही किसानहरूलाई यो ह्यान्ड पुस मेज प्लान्टर चाहिँ ड्रम सिडर यहाँ उपलब्ध गराइएको थियो।
ड्रम सिडर।
त्यो मेसिनबाट चाहिँ अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले मकै लगाउनुहुन्छ। पहिला परम्परागत रूपमा चाहिँ हलोको सियोबाट चाहिँ मकै लगाउनुहुन्थ्यो भने अहिले यो मेसिन आइसकेपछि यो मेसिनलाई कसरी अपरेट गर्ने, यसलाई कसरी चाहिँ अब फिटिङ गर्ने, सो थोरै हामी यो कुराकानी यहाँ गर्दै यहाँ चाहिँ यो फिटिङ गरेर चाहिँ देखाउन गइराख्नु भएको छ हाम्रो यादवजी। यहाँले चाहिँ कसरी यसलाई चाहिँ अब यो फिटिङ गर्ने सुरुमा होइन के के कुराहरूमा ध्यान दिनुपर्छ यो अलिकति हामीलाई बताइदिनुहोस् न।
यो सर हाम्रो प्लेट भयो। जस्तै अब हामीले बिउ लाउनु अघि चाहिँ हामीले यसको गियरहरू हेर्नुपर्छ, यसमा कुन कुन गियर हुन्छ।
हजुर
अनि अब जस्तै हामीले मकै लगाउनु छ भने यो ठ्याक्कै प्लेट यस्तो गरेर
हजुर
लक लागेको छ, त्यो अलिक टाइटै हुन्छ।
टाइट नभए त खुलिहाल्छ।
फेरि
यो भयो प्लेट हैन।
हजुर
यो यस्तो प्लेट बिस्तारै निकाल्नुपर्छ बाहिर हैन।
हजुर।
त्यो भित्र यस्तो हाम्रा गियरहरू हुन्छन्। यसमा के यसमा गियर तपाईँको 6-7 किसिमका होलान्।
कतिवटा हुन्छ गियरहरू? हजुर।
अनि प्रत्येक गियरमा चाहिँ छुट्टा छुट्टै दाना लगाउन मिल्छ, दानाको साइज अनुसार।
ए, दानाको साइज अनुसार गियर हुन्छ।
जस्तै अब यो 5 नम्बरको हाम्रो भयो हैन, यसमा पनि मकै लगाउन मिल्छ।
ए ए हजुर हजुर। ए हजुर
अनि यो बिचमा एउटा यो ठ्याक्कै यो रोक्ने चाहिँ गरी यसले लगाउन पर्छ।
हजुर
अनि यसपछि हाम्रो यहाँ छ एउटा 6 नम्बरको गियर, यो यस्तो गरेर निकाल्न मिल्छ। यस्तो गरियो, बाहिर आयो।
हजुर
अब यो बाहिर निकालेर हामी यहाँ राखिदियो। अब यहाँ ठिक छ, एकदम क्लियर छ।
हजुर हजुर
अब कुनै दाना साना जस्तै अब हामीले त्यो
यो हो, यसरी दानाहरू चाहिँ सानो भए
यहाँ साइडबाट आउँछ यो ठ्याक्कै हामीले के
हजुर
त्यहीबाट डबल पर्न कारण त्यो रहेछ।
गर्नुपर्छ भने डबल भइहाल्छ।
हजुर
अब यो हामीले चाहिँ यहाँ पेच खोलेर यो खोलेर अलिकति टाइट गरिदिनुपर्छ।
हजुर हजुर।
यो लुज छ, यो लुजले गर्दाखेरि यहाँ बिचमा बल्झिन्छ कि बल्झेर दुईवटा तिनवटा आइहाल्छ। अब यो दाना यहाँ अड्डिएर तल झार्न सकेन, अनि कुनै कुनै ठाउँमा हाम्रो गेपिङ भइहाल्छ।
ए हजुर हजुर। ए हजुर।
त्यही समस्यानिर अब किसानलाई त्यति कुरा थाहा हुन्न।
ए हजुर।
अब यसको बारेमा थाहा भएपछि हामीलाई त्यति टेन्सन छैन कि।
ए हजुर
त त्यो हो यसको काम।
हजुर।
अब जस्तै यो भयो हाम्रो। अब यसमा पनि अर्को दाना लाउन मिल्छ। जस्तै मकैहरूमा पनि तपाईँको 4-5 किसिमका साइज आउँछन्।
साइज अनुसार। ए हजुर
जति चाहिँ हामी जाति खोज्छौँ त्यति नै त्यसमा चाहिँ साइज हुन्छ। कुनै ठुलो आकारको हुन्छ, कुनै सानो आकारको हुन्छ, कुन आकारको हुन्छ।
हजुर।
जस्तै अब यो अलिक ठुलो आकारको रहेछ, यो मकै सानो आकारको रहेछ, यसमा तपाईँको दुईवटा मकै आइहाल्छन्।
ए हजुर।
त्यसले गर्दाखेरि दानाको साइज गियर हाल्न हजुर फिटिङ गर्न पर्यो।
ए भनेपछि त्यो साइज, दानाको साइज अनुसार गियर हामीले कति नम्बरको गियर हाल्ने भन्ने चाहिँ फिटिङ गर्नु पर्यो।
त्यसपछि हामी यो मजाले लगाउन सकिन्छ। तपाईँको एक एक कुन्टा मात्रै दाना झर्छ यो।
ए हजुर हजुर।
त्यस्तो हो। एकछिन सर त्यो बन्द गर्नुहोस् त, एकैछिन बन्द गर्नुहोस्।
यसो हाम्रो गियर चाहिँ छेनोसँग चाहिँ अलिक 7 नम्बर 8 नम्बर भइदियो भए
ल, अब हामी फिटिङ गर्न गइरहेछौँ होइन त।
हजुर
यो कुन गियर कुन दानाको साइजमा चाहिँ हाल्नुपर्छ भन्ने कुरा चाहिँ मेन
गियरमै आउँछ सर।
गियरमै आउँछ है।
जस्तै हाम्रो यो गियर यसमा देखाउनु, यस्तो अब यो अलिक ठुलो आकारको रहेछ होइन।
हजुर हजुर।
अब ठुलो दाना भएको छ भने यस हालौँ, अलिक सानो छ भने यो छ, त्योभन्दा पनि सानो अघि मैले लगाइसकेँ 6 नम्बरको।
ए हजुर, ठुलो ठुलो साइजको। हजुर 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 हजुर।
यस्तो यस्तो चाहिँ यसमा लगाउन पर्छ।
ए हजुर।
त्यसपछि हामी यो अर्को पनि यसैमा हाल्छौँ।
ए हजुर
जस्तै यो हाल्यो नि, यो हालिसकेपछि हाम्रो यहाँ बस्यो यो। अब यो माथि हामीले यो प्लेट हाल्ने हो सर। यो प्लेटको लागि यहाँ लाक रहेछ, ठ्याक्कै चाहिँ यहाँ राख्ने हो। बस्यो भने अब यो बिस्तारै यो लाकमा पल्टाइदिनु पर्छ कि यो फस्यो, यो बन्द भयो होइन।
हजुर।
यो दुईतिरै लाकमा यो भित्र चाहिँ प्लास्टिक हो, यहाँ लाक रहेछ, यो लाक रोक्यो। अब हामी यहाँबाट काम सुरु गरिदिन्छौँ। लु त सर, दाना हाल्नुहोस् यसमा।
मकै फिटिङ भइसकेको छ। अब यसलाई हामी यता ट्रायल गर्न गइरहेका छौँ।
यसको त यहाँ चुच्चो थिएन त एउटा होइन।
यो किन्ने रहेछ। पहिला यसमा देखाइदिनु,
मेसिनको प्रयोगले अवश्य पनि कृषिमा लाग्ने किसानहरूलाई चाहिँ धेरै सहजता
पहिला यसमा
यो पहिलो सुरुमा गर्न काट्ने तल गेरा चाहिँ 42मा
पुर्याउनेछ, लागत त्यसले न्यूनीकरण गर्नेछ।
पहिला यतै विचार गर।
आउँदैन।
ल हेर्नुहोस्, अब ल
आयो।
होइन,
अब यहाँ
प्रयोग गरेर
लाग्ला फेरि।
आयो अब दाना।
म त आइसक्यो।
यसै साना कृषि औजार उपकरणहरूको प्रयोगबाट किसानहरूलाई अवश्य पनि काम गर्नमा र यसको लागत न्यूनीकरण गर्नमा ठुलो सहयोग पुग्नेछ भन्ने कुरा चाहिँ यस मेसिन प्रयोगबाट उत्साहित हुनुभएका केही किसानहरूसँग हामी अहिले कुराकानी पनि गर्छौँ। ल हेर्नुहोस्, यसरी
अन्त घुमाउनु मान्नुपर्छ त।
ठिक छ।
तिनवटा होइन, दुईवटा मात्रै छ।
एउटा
यो यो यसमा को होइन, यो
छ छन् कोही कोहीमा हुन्न, कोही के